वर्ष पहिले पार्टी सङ्गठनको सन्दर्भमा पार्टीकै कार्यक्रममा म बडाउको उकालोमा हिँड्दै थिएँ। मसँग सँगसँगै पूर्व मान्य सांसद चन्द्र भण्डारी मसँग सँगै हुनुहुन्थ्यो। हामी गाडीमा थियौँ। बडाउको उकालो चढिसकेपछि बडाउबाट तलपट्टि झर्ने क्रममा वामीतिर हामी जाँदै थियौँ। त्यही बेलामा एकजना साथीको मलाई फोन आयो। उहाँले भन्नुभयो केही छिन पर्खिदिनु पर्यो, तपाईँसँग सँगसँगै मान्यजी पनि हुनुहुन्छ अरे, उहाँको फोन लागेन, के उहाँलाई हामीले भेट्ने काम छ, उहाँलाई हजुरले भनिदिनु पर्यो, पर्खन पर्यो भनेर मलाई उहाँले खबर गर्नुभयो। र मैले तुरुन्तै मान्यजीलाई रोकेँ, यहाँ केही साथी भेट्न आउँदै हुनुहुन्छ, केही समय कुरौँ भनेर हामीले भनिसकेपछि उहाँलाई कुर्यौँ। हामीले कुर्दै गर्दाखेरि एकजना 40-45 वर्षको युवा जसले आफ्नो बुवा बिरामी हुनुहुँदो रहेछ, पिठ्यौँमा बोकेर अनि यतापट्टि पिसाब थैली झुडाएर त्यहाँ जानुभयो। मलाई के लाग्यो भने बुवा बिरामी हुनुहुँदो रहेछ, बिरामीको निम्ति आफ्नो मान्य आफ्नो जनप्रतिनिधिले केही सहयोग गरिदिनु पर्यो भनेर उहाँ आउनु होला भन्ने म आफूले ठाने। अनि उहाँ तल पुग्नुभयो, भेटघाट भयो। अनि भेटघाट भइसकेपछि उहाँले भन्नुभयो, वृद्ध बुवाले भन्नुभयो, बिरामीले भन्नुभयो, हेर्नुहोस् मान्यजी, 20 वर्षपछि हामीले चुनाव जितेको, आज हामी सबैलाई खुसी छ, गर्व छ। म बिरामी पनि छु, तर म बिरामी भएको कारणले मलाई उपचारको निम्ति तपाईँसँग आग्रह गर्नको निम्ति म आएको होइन। 20 वर्षमा आज काङ्ग्रेस पार्टीले चुनाव जित्यो, मैले भोट हालेको जनप्रतिनिधि तपाईँ कस्तो हुनुहुन्छ, के छ अवस्था भनेर तपाईँले म भेट्न आएको हुँ, तपाईँको स्वास्थ्यको बारेमा बुझ्न आएको भनेर उहाँले कुरा गर्नुभयो। यस अन्तरङ्ग कुरा गरेर उहाँ फर्कनुभयो। मलाई बडा गजब लाग्यो, एउटा बिरामी मान्छे पिठ्यौँमा बोकेर छोराको पिठ्यौँमा बोकिएर अनि एउटा प्रतिनिधि भेटाउन त्यहाँ जानुभयो। अनि हामी त्यतिर लाग्यौँ। यस्तै क्रममा पछि जुगुममा एउटा पार्टीको कार्यक्रम थियो। त्यो कार्यक्रममा तलबाट हामी कार्यक्रम सकेर माथि आउँदै थियौँ। 3जना महिला हुनुहुन्थ्यो। 3जना महिला उकालोमा हिँड्दै हुनुहुन्थ्यो। प्रत्येक महिलाको हातमा चाउचाउ थियो, चाउचाउ खाँदै हुनुहुन्थ्यो। अनि हामीले गाडी रोक्यौँ, उहाँहरूलाई सोध्यौँ तपाईँहरू कहाँ गएर आएको? उहाँहरूले भन्नुभयो आज काङ्ग्रेस पार्टीको तलपट्टि एउटा कार्यक्रम थियो, त्यो काङ्ग्रेस पार्टीको कार्यक्रममा गएर हामी आउँदै गर्दाखेरि भोक लाग्यो, हामीले चाउचाउ खाँदैछौँ, घरमा श्रीमान हुनुहुन्न, बाहिर हुनुहुन्छ, बच्चाहरू स्कुल गएका छन्, बाहिर गाई भैँस वस्तुहरू बाहिर छन्, गएर हामीले भित्र ल्याउनुपर्छ। तर पनि काङ्ग्रेस पार्टीको मायाले हामी यसरी त्यो कार्यक्रममा गएर आएको भनेर ती महिलाहरूले भन्नुभयो। उहाँलाई हामीले गाडीमा राखेर अनि अगाडि बढाएर घरमा पुर्याइदियौँ। अस्ति जागरण अभियानको सन्दर्भमा हामी मलागिरीमा जाँदै गर्दाखेरि 90 वर्षको एउटा बुवा छाता ओढेर झमझम पानी परेको छ, छाता ओढ्नु भएको छ अनि लौरो टेक्नु भएको छ। मैले सोधेँ बुवा तपाईँ कहाँ जान हिँडेको भनेर मैले उहाँलाई प्रश्न गरेँ। उहाँले भन्नुभयो बाबु म त 7 सालमा काङ्ग्रेस पार्टीको निम्ति लडेको, राणा शासनको निम्ति लडेको, म 7 सालको काङ्ग्रेस हो। आज यहाँ काङ्ग्रेस पार्टीको अभियान छ अरे, बैठक छ अरे, त्यो बैठकमा तमघासबाट नेताहरू आउँदै हुनुहुन्छ अरे, काङ्ग्रेस पार्टीको कुरा सुनौला, देशको बारेमा हालखबर पनि बुझौला भनेर म बुढो मान्छे लौरो टेकेर छाता ओढेर आज काङ्ग्रेस पार्टीको निम्ति बैठकमा जान लागेको छु भनेर एउटा 90 वर्षको बुवाले मलाई भनेको आज मलाई स्मरण हुन्छ। यो अभियानको क्रममा मैले 101 वर्षको बुवालाई हामीले आज भेट्यौँ। अभियानकै क्रममा विभिन्न ठाउँमा गाउँमा जाँदा, टोलमा जाँदा 101 वर्षको बुवालाई भेटेर उहाँलाई स्वास्थ्य लाभको कामना गऱ्यौँ। बुवा तपाईँको स्वास्थ्य अवस्था के छ भनेर सोध्यौँ। अनि उहाँबाट आशीर्वाद प्रदान लिने क्रममा बुवा तपाईँको इच्छा के छ भनेर हामीले सोध्यौँ। उहाँले भन्नु हेर्नुहोस् बाबु, म 101 वर्षको भएँ, म काङ्ग्रेस पार्टीमा लागेको हुँ, 7 सालमा म राणा शासनको निम्ति लडेको हुँ, अहिले पनि मलाई काङ्ग्रेस पार्टीको त्यो माया छ, मलाई चिन्ता छ। मेरो जीवनमा अब म आज हो कि भोलि भन्ने भइसकेँ, म कति पो बाँचुला र, तर मेरो मनमा एउटा मात्र मलाई धोका छ। मेरो धोका भनेको म 101 वर्षको बुढो म मान्छेलाई मलाई नेपालमा काङ्ग्रेस पार्टी राम्रो बनेको हेर्ने इच्छा छ, मलाई धोका छ। मलाई नेपाल देश राम्रो बनेको हेर्ने इच्छा छ, मलाई धोका छ भनेर 101 वर्षको बुवाले आज हामीलाई भनेको कुरा, आज मलाई भनेको कुरा मैले तपाईँलाई यो बिचमा जानकारी गराउन चाहन्छु। म जोड्दैछु, आज काङ्ग्रेस पार्टी कसरी जीवन्त छ, आज काङ्ग्रेस पार्टी कसरी जीवन्त रहेको छ भन्ने सन्दर्भमा के भन्दाखेरि अहिले मैले भने जस्तै आज काङ्ग्रेस पार्टी सिंहदरबारमा बस्नेहरूको कारणले मात्र होइन, आज काठमाडौँमा कुनै सहरमा बस्नेको कारणले मात्र आज काङ्ग्रेस पार्टी जीवन्त छैन। आज काङ्ग्रेस पार्टी किन बचेको छ भने 101 वर्षको बुवाको चिन्ताले, त्यो पवित्र मनले, एउटा बिरामीको पवित्र मनले बिरामीको पिसाबको थैलो बाहिर राखेर पनि आफ्नो जनप्रतिनिधि भेट्न जान्छु भन्ने एउटा पवित्र मन बिरामीको एउटा कारणले आज म तमाम तमाम महिला दिदीबहिनीको कारणले आज गाउँमा बस्ने जो आरन लगाएर एउटा दलित साथी बस्नुभयो, आरन लाउँदै गर्नुभएको हुन्छ, तर उसले काङ्ग्रेस पार्टीको निम्ति चिन्ता गर्नुभयो। गाउँमा बस्ने एउटा दलित साथी जसले कपडा सिउँदै गर्नुहुन्छ, कल सिलाउँदै गर्नुहुन्छ, उसले सधैँ के गर्नु भन्दा मलाई काङ्ग्रेस पार्टी राम्रो भएको हेर्ने इच्छा छ भनेर काङ्ग्रेस पार्टीको निम्ति उहाँले सहयोग गर्नु, योगदान गर्नुभयो। यस्तै यस्तै गाउँमा दराजमा बस्ने, दूरदराजमा बस्ने अत्यन्तै दलित महिला दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूको कारणले गर्दा आज काङ्ग्रेस पार्टी जीवन्त छ। त्यस कारणले मैले के आग्रह गर्न चाहन्छु भने आज काङ्ग्रेस पार्टी यहाँसम्म बच्नको निम्ति नेपालका ती दूरदराजमा बस्ने हरेक महिला, दलित, जनजाति, पिछडिएको वर्ग आज आम दाजुभाइ दिदीबहिनीहरू, त्यो वृद्ध बुवाहरू आमाहरूको कारणले गर्दा आज काङ्ग्रेस पार्टी जीवन्त रहेको कुरा म यहाँहरूको बिच राख्न चाहन्छु। आज नेपाली काङ्ग्रेस इस्मा रसतलले यो गाउँको सङ्गठनलाई चुस्त दुरुस्त गतिशील बनाउनको उद्देश्यका साथ जुन यो चियापान कार्यक्रमको आयोजना गर्नुभएको छ, जुन यो शुभकामना आदान प्रदानको कार्यक्रमको आयोजना गर्नुभएको छ, यसको लागि यहाँका पार्टीका सबै साथीहरू, पदाधिकारीज्यूहरू, खास गरी युवा नेता झबिनजी लगायत पार्टीका सबै साथीहरूलाई नेपाली काङ्ग्रेस गुल्मीको तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई इस्मामा आउँदाखेरि फरक कुराको अनुभूति हुन्छ। मैले अस्ति पनि दोहोलीमा भने, अहिले हामी आउँदाखेरि हाम्रो गाडी चालक गुरुले पाला भन्नुभयो, यो बाटो कहिले बन्ने होला, कहिले सहज ढङ्गले हामी इस्मा जान पाउने होला, यो बाटो तमघासबाट 1 घन्टामा आउने कहिले बन्ला, बाटो पिच बनेर तमघासबाट आउने आधा घन्टामा आउने कहिले बन्ला, चारैतिर खाडल छ, चिप्लो छ, पानी जमेको छ भनेर उहाँले मलाई प्रश्न गर्नुभयो। जुन कुराले हामीलाई निकै छोयो। इस्मामा आउँदाखेरि आज हामीलाई फरक किसिमको अनुभूति हुन्छ। मलाई पहिले पहिले इस्मा आउँदाखेरि त नेपालभरिकै विकास इस्मामा भयो जस्तो मलाई लाग्थ्यो। विभिन्न पत्रिकाहरू पढिन्थ्यो, विभिन्न मिडियाहरूमा आउँथ्यो, विभिन्न साथीहरूले चोक चोकमा बसेर भटाउनुहुन्थ्यो, यहाँ धेरै विकास भएको छ, नेपालकै सबभन्दा सफल ऊर्जा मन्त्री गोकर्ण विष्ट माननीय मन्त्री भनेर कुरा गर्नुहुन्थ्यो। हामीलाई पनि त्यो अनुभूति हुन्थ्यो। तर आज आउँदै गर्दाखेरि हामी जब हुलाकेसम्म आयौँ, हुलाकेबाट माथि आउँदाखेरि तमघासबाट हुलाके आउने समयभन्दा त्यहाँबाट माथि आउने समय आज हामीलाई बढी लाग्यो। यसले हामीलाई के भन्न खोजेको छ, हामी कहाँ जाँदैछौँ, म यहाँहरूको बिचमा राख्न चाहन्छु केही कुराहरू। मलाई यसमा आउँदाखेरि फरक कुराको अनुभूति हुन्थ्यो, किनकि यहाँ 51 सालदेखि निरन्तर कम्युनिस्ट पार्टीले चुनाव जितेको छ। झन्डै आज कति वर्ष भयो तपाईँ आफै कल्पना गर्नुहोस्, अहिलेसम्म कम्युनिस्ट पार्टीले चुनाव जितेको छ, 51 सालदेखि निरन्तर मान्य पाएको छ, दुई दुई पटक मन्त्री पाएको छ। मलाई अचम्म लाग्छ। तर आज सडकको हालत यस्तो छ। जिल्लाका विभिन्न ठाउँमा जाँदाखेरि, अस्ति हामी मलागिरीमा जाँदाखेरि फोनले टिप्दैन, नेटले काम गर्दैन। अर्खाबाउ र हङ्ग्री जाँदाखेरि त्यहाँ बत्ती नै छैन, शनिबार त बत्ती नै बल्दो रहन्छ। मलाई आज अचम्म लागेको छ। हामी 70 सालको चुनावमा आउँदाखेरि यही इस्माको मैदानमा माथिपट्टि घर घरमा आउँदाखेरि त्यहाँ एउटा पोस्टर टाँसिएको थियो। त्यो पोस्टरमा लेखिएको थियो नेपालका सफल ऊर्जा मन्त्री माननीय गोकर्ण विष्टज्यू भनेर लेखिएको थियो। अनि हामीलाई अचम्म लाग्थ्यो, यो सफल ऊर्जा मन्त्री भनेको कस्तो होला। हामीले परिकल्पना गर्थ्यौँ, हामीले बहस गर्थ्यौँ, छलफल गर्थ्यौँ। यो सफल ऊर्जा मन्त्री भनेको त नेपालमा भएको 2000 अथवा 1500 मेगावाटको बत्ती अथवा 1000 मेगावाटको बत्ती बढेर एकैचोटि मन्त्रीज्यूले बढाएर 10,000 मेगावाटमा पुर्याउनु भएको। अनि त्यो 10,000 मेगावाट बत्ती पुगिसकेपछि हामीले सबै बत्तीहरू बाहिर बेचेर, बाहिर निर्यात गरेर त्यो पैसा नेपालमा आयात गरेको, पैसा आउने गरेको, विभिन्न खाडीहरूमा भएका युवाहरू सबै फर्केर नेपाल आएको, खेतबारीमा काम गरेको। मैले अहिले भने जस्तै सडकहरू सबै कालोपत्र बनेका, हरेक ठाउँमा सडकको पहुँच भएको, हरेकको घरमा बत्ती पुगेको, हरेकले स्वास्थ्य उपचार पाएको, हरेकको मुहारमा खुसी समृद्धि भइरहेको, यस्तो पो होला भनेर हामीले कल्पना गरेका थियौँ। तर हामी पछि हेर्दै हेर्दै आउँदाखेरि यसमा दोहोरीमा आउँदाखेरि हामीले त्यहाँ चैया हुला कल्याण भन्ने ठाउँमा हामी चुनावको बेलामा, पछिल्लो चुनावमा हामी त्यहाँ गयौँ। जाँदाखेरि त न चैयामा बत्ती छ, न हुलामा बत्ती बलेको छ, न कल्याणमा बत्ती बलेको छ, न नहरमा बत्ती बलेको छ, न खुङ्गोमा छ, खटखटीमा छ, कुनै ठाउँमा बत्ती बलेको छैन। अनि हामीलाई लाग्यो यो सफल ऊर्जा मन्त्री भनेको त आफ्नै गाउँमा बत्ती नबलेपछि बल्ल सफल ऊर्जा मन्त्री हुन पाइँदो रहेछ भन्ने कुरा आज हामीले अनुभूति गरेका छौँ। त्यस कारणले यसमा आउँदाखेरि मलाई यो कुराको अनुभूति हुन्छ। यो कुरा म तपाईँहरूको विचार राख्न चाहन्छु। यति मात्र होइन, पछिल्लो समयमा मुलुकमा दुई तिहाईको सरकार बनेको छ। अहिले हामीले यो क्षेत्रबाट मन्त्री पाएका छौँ। हामी सबैलाई खुसी छ, हामी खुसी छौँ। हामीले गुल्मीले मन्त्री पाएको छ। मन्त्री यहाँबाट मात्र पाएका छैनौँ, उता पनि मन्त्री पाएका छौँ, बिचमा पनि प्रदेशको मन्त्री पाएका छौँ। कहिलेकाहीँ गृहमन्त्री पनि के भन्नुहुन्छ भन्दा गुल्मीको भनेर भन्नुहुन्छ। झन्डै 4जना मन्त्री पाएका छौँ, 10जना मान्य सांसद पाएका छौँ यो जिल्लाबाट हामीले। तर जिल्लाको अवस्था हेर्ने हो भने अहिले मैले भने जस्तै सफल ऊर्जा मन्त्रीको कुरा मैले तपाईँहरूलाई गरेँ। पछिल्लो पटकको कुरा गर्ने हो भने अहिले श्रम मन्त्री हाम्रो हुनुहुन्छ। श्रम मन्त्री बनिसकेपछि उहाँ तमघासमा आउनुभयो। काङ्ग्रेस पार्टीको तर्फबाट हामी पनि त्यहाँ गयौँ, हामीले शुभकामना व्यक्त गऱ्यौँ। माननीय मन्त्रीज्यू, हामीले अहिले श्रम मन्त्री गुल्मीबाट पाएका छौँ, गुल्मीको पनि हाम्रो पछिल्लो यो क्षेत्रबाट पाएका छौँ। हामी सबैलाई आशा र भरोसा छ। आज हाम्रो पुस्ता पनि तपाईँसँग जोडिएको छ। त्यस कारणले अब कुनै गुल्मीलीका युवाहरू विदेशमा गएर लास नेपालमा आउनु पर्ने छैन भने यावत कुराहरू राख्यौँ। र उहाँले भन्नुभयो, पछिल्लो पटक बोल्ने बेलामा उहाँले आफ्नो पालोमा भन्नुभयो, अब 5 लाख युवाहरूलाई मैले जागिर दिनेछु, 5 लाख युवाहरूले अब जागिर पाउनेछन्, कोही विदेश जान पर्ने छैन। त्यति मात्र होइन, पछिल्लो कार्यक्रममा त के भन्नु भने नेपालका मात्र युवाले होइन, अब त विदेशका अन्य जापान र अमेरिका समेतका, बेलायतका, युरोपका समेत युवाहरू नेपालमा काम गरेर आउनेछन् भनेर उहाँले बोल्नुभयो। हामीलाई गजब लाग्यो, छक पऱ्यो, हामी साँच्चै नै हुन्छ कि भन्ने भयो। तर आज विडम्बना छ दाजुभाइ दिदीबहिनीहरू, म आग्रह गर्न चाहन्छु इस्माको माटोबाट उभिएर म अपिल गर्न चाहन्छु माननीय मन्त्रीज्यूलाई, आज हामीलाई के लागेको थियो भने सबभन्दा पहिला जागिर आज गुल्मीकाले पाउनेछन्, सबभन्दा पहिला रोजगार गुल्मीकाले पाउनेछन्, त्यसै पनि यो क्षेत्रकाले पाउनेछन्। त्यसमा पनि अझ होइन, इस्मा दोहोरीका जुन मान्यजीको घर छ, जुन गाउँ छ, त्यहाँकाले पाउँछन् भन्ने आज हामीलाई सबै आम युवाहरूको चाहना थियो, आम युवाहरूको विश्वास भर र भरोसा थियो। तर आज अपिल गर्न चाहन्छु, इस्मा दोहोलीको माननीय मन्त्रीजी बन्नुभयो, तर इस्मा दोहोलीका कुन युवाले रोजगार पायो म सुन्न चाहन्छु आजको यो कार्यक्रम मार्फत। त्यस कारणले साथीहरू म अपिल गर्न चाहन्छु, आज नेपालमा दुई तिहाईको सरकार छ, आज सुरक्षा छैन, आज सुशासन छैन। हरेक युवाहरू आज असुरक्षित महसुस गर्दैछन्। हरेक युवाहरू आज अरबको खाडीमा छन्, मलेसियाको खाडीमा छन्, दुबई र कतारको खाडीमा छन्। तर यहाँ दिनहुँ एउटा रटान गरिन्छ कि म हरेक युवालाई रोजगार प्रदान गर्छु, हरेक युवाहरूलाई म रोजगार दिनेछु। बारम्बार यस्ता कुराहरू हुन्छन्। त्यस कारणले पछिल्लो पटक आम जनताको, हरेक नागरिकको आज विश्वास टुटेको छ सरकारप्रति, हरेक युवाहरूको विश्वास टुटेको छ यो सरकारप्रति, आम कृषक किसान दाजुभाइ दिदीबहिनीहरूको हरेकको आज विश्वास टुटेको छ यो सरकारप्रति, सबै नेपाली जनताको विश्वास टुटेको छ आज यो सरकारप्रति। त्यस कारणले म अपिल गर्न चाहन्छु, आज यसमा हामी यो रसतलमा झिनो मतबाट आज हामी पराजित बन्यौँ। आज झबिन्द अर्याल जस्ता साथीहरूलाई हामीले 8-10 भोट पुर्याउन नसक्दाखेरि आज हामीले यो नियतिको, आज हामीले यो भोग्नु परेको छ, यो नियत भोग्न परेको छ, नियति भोग्न परेको छ। त्यस कारणले मैले अपिल गर्न चाहन्छु साथीहरू, नेपाली काँग्रेस पार्टीले अहिलेसम्म जब चुनाव आयो बल्ल आफ्नो गतिविधि अगाडि बढायो, जब चुनाव आयो तब मात्र गाउँ गयो, मैले भन्ने गरेको छु। त्यस कारणले अहिले हामीले के भनेका छौँ भने, चाहे हामीले योभन्दा पहिला नेपाली काँग्रेस गुल्मीले अभियान सञ्चालन गरेको 50 दिन अभियान होस्, चाहे नेपाली काँग्रेस गुल्मीले योभन्दा पहिला चलाएको अरबीदेखि अग्लुङको अभियान होस्, चाहे योभन्दा पहिला हामीले चलाएको एक महिनाको राष्ट्रिय जागरण अभियान होस्, चाहे अस्ति भर्खर हामीले सम्पन्न गरेको 15 दिनको राष्ट्रिय जागरण अभियान होस्, चाहे हामीले गर्ने विभिन्न कार्यक्रमहरू हुन्। अब हामीले के भनेका छौँ भने काँग्रेस पार्टीले अर्को पटक चुनाव जिताउनुको निम्ति, काँग्रेस पार्टी पहिलो पार्टी बन्नको निम्ति, यो समयमा काँग्रेस पार्टीको चारवटा झन्डा फरफराउनुको निम्ति अब हामीले अहिलेबाटै कर्म गर्नुपर्छ, अहिलेबाटै सङ्गठन गर्नुपर्छ भन्ने उद्देश्यका साथ अहिले हामी अगाडि बढेका छौँ। त्यस कारणले मैले त बारम्बार आग्रह गरेको छु। मैले अस्ति एउटा कार्यक्रममा भने, कङ्ग्रेस पार्टीको चलन कस्तो भने जब चुनाव आयो भने बल्ल मतदाता चिन्ने, जब चुनाव आयो भने बल्ल कार्यकर्ता चिन्ने, पार्टीको चुनाव आयो भने बल्ल गाउँ जाने अनि गाउँको कार्यकर्ता चिन्ने। यो प्रवृत्तिले गर्दा, यो कारणले गर्दा काँग्रेस पार्टीले चुनाव हारेको छ। अस्ति एकजना भाइलाई मैले भन्ने गरेको छु, अस्ति एकजना भाइले मलाई भन्नुभयो, दाइ म त किताब किन्न जाँदैछु भनेर भन्नुभयो। किनभने त्यो भाइले भन्नु कि पर्सि मेरो जाँच छ, त्यस कारणले मैले किताब किन्छु भनेर भन्नुभयो। मैले मनमा शुभकामना भने, तर मेरो मनले मानेन। मैले मेरो मनमा के एउटा पैदा भयो भने यो पर्सि जाँच हुने विद्यार्थीले आज किताब किन्दा कहिले पास होला, अनि पर्सि चुनाव हुने पार्टीले आज गाउँ गएर कहिले चुनाव जित्ला, एउटै कुरा आयो। त्यस कारणले मैले भनेको छु, परीक्षा आएर पढ्ने विद्यार्थी पनि कहिले पास हुँदैन, चुनाव आएर मात्र गाउँ जाने पार्टीले पनि कहिले चुनाव जित्दैन। त्यस कारणले अहिले हामीले के भनेका छौँ भने कङ्ग्रेस पार्टीले अहिलेबाटै सङ्गठन गरौँ, अहिलेबाटै कर्म गरौँ। आज यो गाउँमा चुनाव जितेको भए हामी आउँदाखेरि यत्रो समय लिएर यहाँ आयौँ, यस्तो असहज सडक आज हामीले हिँड्नुपर्ने त्यो बाटो आयौँ। यो इसमा मात्र चुनाव जितेको भए, आज झबिन्डरले मात्र चुनाव जितेको भए सायद आज तलदेखि हुलाकेदेखि यहाँसम्मको बाटो 8 मिनटको बाटो सनन्न नाली बनाएको, तलबाट वालहरू लाएको, गराबेल गरेको, जो 12 महिना चल्ने, पानी आउँदा पनि चल्ने, झरी पर्दा पनि झर्ने त्यस्तो सडक आज हामीले बनाउँथ्यौँ होला, करोडौँ बजेट ल्याउँथ्यौँ होला। तर आज विडम्बना छ, आज दाई भाइ मन्त्री हुनुहुन्छ, दाई मेयर हुनुहुन्छ, चारैतिर नेकपाका साथीले चुनाव जित्नु भएको छ, सडकको हालत यस्तो छ। आज हरेकको घरमा खानेपानी पुऱ्याउँ भनेर उहाँले भन्नुभयो, पुऱ्याउने बाचा गर्नुभयो चुनावको बेलामा, तर आज कहीँ खानेपानी छैन। अनि मलाई के लागेको छ भने यो क्षेत्र कस्तो रहेछ भने यो क्षेत्रमा चुनाव आउँदाखेरि निकै विकास हुँदो रहेछ। 56 सालमा पनि निकै विकास भयो, जहिले चुनाव आउँछ यहाँ विकास हुँदो रहेछ। मैले सुन्दै थिएँ पछिल्लो चुनावमा जब चुनाव आउँछ यहाँ विकास हुन्छ, चुनावको बेलामा यहाँका सबै बाटाहरू पिच हुँदो रहेछन्, चुनावको बेलामा हरेकका घर घरमा पानी पुग्दो रहेछ, चुनावको बेलामा सबै युवाहरूले रोजगार पाउनु रहेछ, चुनावको बेलामा सबै कामहरू पुर्याउँदो रहेछन्। चुनावको बेलामा तल छल्दी पनाएर निस्ती खोला थुनिएर तल ठुलो हाम्रो ताल बनेर अनि त्यसबाट ऊर्जा, त्यसबाट बत्ती निकालेर हरेक घरमा बत्ती पुग्दो रहेछ, अनि पर्यटकहरू यहाँ आउँदो रहेछन्। चुनावको बेलामा सबै बाहिर भएका युवाहरू सबै गाउँमा आउँदो रहेछन्। यो चुनावको बेलामा त विकास हुने कहाँ रहेछ भन्दा नेपालभरिमा यही क्षेत्रमा रहेछ, खासै इस्मामा रहेछ साथीहरू। त्यस जब चुनावको बेलामा विकास हुँदो रहेछ, फेरि 4 वर्ष सबै कुरा हराउँदो रहेछ। मलाई गजब लाग्यो, म खोज्दै खोज्दै आएँ, यो कहाँ छ त विकास भन्दै, कहाँ छ त सडक भन्दै खोज्दै आएँ म। 74 सालमा त निकै विकास भएको थियो, यहाँ त सडकहरू चौडा बनेका थिए, यहाँ त खानेपानी दारीनुङ्गाको खानेपानी पनि सब सम्पन्न भएको थियो, यहाँ राम्रा राम्रा विद्यालय बनेका थिए, राम्रा राम्रा स्वास्थ्य चौकीहरू बनेका थिए, हरेक युवाहरूले रोजगार पाएका थिए भनेर खोज्दै खोज्दै आउँदाखेरि त चुनावको बेलामा विकास हुँदो रहेछ, 4 वर्ष हराउँदो रहेछ। यस्तो क्षेत्र रहेछ यो साथीहरू। त्यस कारणले गर्दाखेरि अब यो खोज्ने बेला आएको छ, किन चुनावको बेलामा त विकास हुन्छ, किन आएपछि हराउँछ भन्ने कुरा अब हामीले प्रश्न गर्ने बेला आएको छ। त्यस कारणले यो कुरा खोज्नको लागि आम तपाईँको सबै दाजुभाइ दिदीबहिनीहरूले बुझाउनको निम्ति अहिले नेपाली काँग्रेस पार्टीले यो अभियान चलाएको छ कि अब हामी कतिपटक झुक्किने, कतिपटक हामी दिग्भ्रमित हुने, कतिपटक हामी ढाँटिने। त्यस कारणले अब हामीले बोल्ने बेला आएको छ, अब हामीले सोध्ने बेला आएको छ मान्यज्यूहरू, अब हामीले सोध्ने बेला आएको छ मन्त्रीज्यूहरू, तपाईँलाई मैले भोट दिएँ, तपाईँलाई मेरो वर्गले भोट दियो, मेरो समुदायले भोट दियो, तपाईँ मन्त्री बन्नुभयो, तपाईँ माननीय बन्नुभयो, आफ्नो नाताबाट सबै सम्पन्न बनाउनु भयो, तर इस्माइलीले के पाए, मेरो वर्गले के पाए भनेर सोध्ने बेला आएको छ। यही सोध्नको लागि हामीले कार्यक्रम अगाडि बढाएका छौँ साथीहरू। त्यस कारणले इस्मावासी सबै दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, अब हामी सोध्ने कुरा गरौँ, अब हामीले प्रश्न गरौँ, प्रश्न गर्ने बनाउँ भन्नको लागि पनि हामीले अभियान चलाएका छौँ, हामीले यो कार्यक्रम गरेका छौँ। यो कुरा मैले यहाँहरूको बिचमा राख्न चाहन्छु। साथीहरू, अस्ति हामी गाउँ जाँदै गर्दाखेरि मैले अहिले भने धेरै वृद्ध बुवा आमाहरूलाई हामीले भेट्यौँ। एकजना 95 वर्षको बुवा आमालाई भेट्दाखेरि मैले उहाँलाई सोधेँ कि बुवा तपाईँको के इच्छा छ भनेर मैले उहाँलाई सोधेँ। उहाँले कुरा गर्दै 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 जानुभयो, अन्तरङ्ग कुरा गर्दै गर्दै जानुभयो र उहाँले अन्तिममा भन्नुभयो, मलाई इच्छा धेरै कुरा छैन बाबु भनेर भन्नुभयो। मैले के छ बुवा भनेर फेरि प्रश्न गरेँ। उहाँले भन्नुभयो अन्तिममा, यो 33 किलो सुन चोर्नेहरू, यो वाइट बडीमा 6-6 अरब घोटाला गर्नेहरू, यो बुढी गण्डकीमा अरबौँ घोटाला गर्नेहरू, यो यस्तो हाम्रो धर्म संस्कृति परम्परा पूर्व दर्शनलाई सब भताभुङ्ग पारेर राष्ट्रमाथि धज्जी उडाएर प्रधानमन्त्रीले होलियनको नाममा होलियन खुवाउनेहरू, त्यति मात्र होइन, यो भाइ मन्त्री बनेर दाई मेयर गरेर बनिसकेपछि जे पनि गर्न पाइन्छ भन्नेहरू, आफै जनप्रतिनिधि बनेर डोजर आफै किन्ने अनि 20 घन्टा चलाउने 100 घन्टाको बिल बनाएर खानेहरू, र गाउँमा चाहे वडाध्यक्षको नाममा होस्, चाहे गाउँपालिकाको अध्यक्षको नाममा होस्, चाहे मन्त्रीको नाममा होस्, चाहे सांसदको नाममा होस्, जसले यो देशको अस्मिता लुटेको छ, जसले यो देशमा भ्रष्टाचार गरेको छ, आज एउटा गरिबले सिटामोल पाएको छैन, आज आफ्नो गरिबले उपचार नपाएर मरेको छ, तर दिनदहाडे देश लुट्नेहरू, यिनलाई मैले कुनै दिन हातमा नेल लगाएर हतकडी लगाएर छम छम जेल गएको हेर्ने इच्छा छ भनेर एउटा बुवाले भनेको कुरा म तपाईँलाई राख्न चाहन्छु। आज यस्तो छ अवस्था। आज हरेकमा अविश्वास छ, हरेकमा सरकारप्रति आश छैन, हरेकमा सरकारप्रतिको कुनै भरोसा छैन। त्यस कारण एउटा वृद्ध बुवाले भनेको कुरा म तपाईँलाई भनेँ। यो अवस्था छ गाउँमा जाँदाखेरि। अस्ति हामी गाउँमा गयौँ, मलागिरीमा जाँदाखेरि एकजना क्यान्सर लागेको धनबहादुर खत्रीले भन्नुभयो, मलाई क्यान्सर लागेको छ, म धेरै बाँच्दिनँ। श्रीमतीले आएर बरबर्ती रुँदै भन्नुभयो, मेरो श्रीमानलाई कसरी बचाउने हो? सानो छोराले भन्नुहुन्छ, मेरो बाबालाई कसरी बचाउने हो? सरकार कहाँ छ? दुई तिहाई छ। परपट्टि गोरखबहादुर विक हुनुहुन्थ्यो, पार्टीको कार्यक्रम थियो, उहाँ आएर भन्नुभयो एउटा कुरा गर्छु मैले भनेर भन्नुभयो। हामीले भन्यौँ गर्नुहोस् न कुरा भनेर भन्यौँ। उहाँले भन्नुभयो, म दलितको छोरा, म गरिब छु, मेरी छोरी बिरामी छन्, मेरी छोरीको उपचार गर्दाखेरि अस्ति 2,10,000 खर्च भयो, म फर्केर आएँ। अब मैले यो मलागिरीको डाँडो सबै बेचेँ भने पनि, सम्पत्ति बेचेँ भने पनि मेरो 2 लाख पर्दैन, मेरी छोरीको पेटमा पानी जमेको छ, लौ न मेरो छोरी बचाइदिनु पऱ्यो भनेर आँखामा आँसु झारेर गुवा गुवा रुनुभयो। त्यति मात्र होइन, धुर्कोट गाउँपालिकामा एउटा कृष्ण कामी भन्ने हुनुहुन्थ्यो, यस्तै काम गर्दै हुनुहुन्थ्यो, घाँस काट्दै हुनुहुन्थ्यो। उताबाट राँगो आयो, राँगाले हान्दा उहाँलाई बाटैमै मारिदियो। उहाँको श्रीमती धरती रोएर भन्नुभयो, लौ न मैले न्याय पाउन सकिनँ। तमघासको रेसुङ्गा नगरपालिकाको सिमिचौरमा प्रधानमन्त्री रोजगार कार्यक्रममा जाँदै गर्दाखेरि एकजना काशीराम पाण्डे भन्ने रेसुङ्गाको जङ्गलमा गएर माउखानी भिरमा उहाँ गएर बित्नुभयो, लोट्नुभयो, त्यहाँबाट भिरबाट तल खस्नुभयो। 4 दिनसम्म उहाँको लास फेला परेन। हामीले पछि आग्रह गऱ्यौँ, 4 दिनपछि उहाँको लास फेला पऱ्यो। त्यो लासमा पुरै किरा परेको थियो। त्यो लास ल्याएर हामीले त्यहाँका त्यो लास ल्याइसकेपछि परिवारजनले त्यो लासको दाह संस्कार गर्यो। हामी घरमा पुग्यौँ। घरमा पुग्दाखेरि त्यो घरमा 3जना बच्चा हुनुहुँदैछ, छोराछोरी। 3जना छोरामध्ये 2टा छोरा अपाङ्ग हुनु रहेछन्, एउटा छोरा सपाङ्ग रहेछन्, भर्खर एसईई पास गरेका, उनलाई पढ्ने कुनै अब अवसर छैन। श्रीमती कस्तो हुनुहुँदैछ भने श्रीमती त्यो चियामा चिनी राख्दा भन्दाखेरि नुन राख्ने श्रीमती हुनुहुन्छ। त्यो खालको अवस्था देखियो। माथिबाट घरमा तप तप पानी चोएको छ, चारैतिर लेउ लागेको छ। यस्तो खालको अवस्था त्यहाँनिर हामीले भेट्यौँ। त्यति मात्र होइन, अस्ति भर्खरै पोहोर साल एकदम दलबहादुर विक भन्ने मृगौलाबाट बिरामी बन्नुभयो। बिरामी परिसकेपछि उहाँलाई उपचार गर्ने कुनै पैसा भएन। अनि त्यो 26 वर्षको एउटा कलिलो युवाले ज्यान गुमाउनु भयो। म आग्रह गर्न चाहन्छु, आज दुईटैको सरकार छ, आज केपी ओलीको सरकार छ, मन्त्रीहरू हुनुहुन्छ, यो क्षेत्रमा मन्त्री हुनुहुन्छ। म सोध्न चाहन्छु, मन्त्रीहरू बनेको त्यो वर्गको उपचार गर्न हो कि त्यो गोरखबहादुरले न्याय कहिले पाउनेछ? कृष्ण कामीले न्याय कहिले पाउनेछन्? काशीराम पाण्डेले न्याय कहिले पाउनेछन्? के मन्त्री बनेको सिंहदरबार र फोट राख्न मात्रै हो? म आग्रह गर्न चाहन्छु। त्यस कारणले साथीहरू, हरेक ठाउँमा आज निराशा छ, हरेक ठाउँमा अविश्वास छ, हरेक वर्गमा, हरेक समुदायमा अविश्वास छ। निराशा मात्र देखि बाहेक केही भेटिन्न। त्यस कारण नेपाली काँग्रेस पार्टीले कर्म गर्ने बेला आएको छ। अब हामीले कर्म गर्नको निम्ति अगाडि बढ्न पनि जरुरी छ। काँग्रेस पार्टीले मैले भने जस्तै काँग्रेस पार्टीको बैठकमा हामीले 10 बजे बोलायौँ भने काँग्रेस पार्टीको बैठक कस्तो हुन्छ भन्ने कुरा पनि भन्नुहुन्छ भने 11 बजे बोलायौँ भने 11 बजे आए पनि हुने, अनि 4 बजीतिर लौरो टेक्दै आए पनि हुने, आएपछि हाजिर लगाएपछि फर्के पनि हुने। यो काँग्रेस पार्टीको परम्परा छ कि यो अदालतको तारिकले यस्तो हुन्छ। मैले कहिले त्यो अदालतमा बिहान 10 बजे गए पनि तारिक लिन पाइन्छ, बेलुका 4:45तिर गयो भने पनि तारिक लिन पाइन्छ। त्यस कारणले काँग्रेस पार्टीको के हो भने जब काँग्रेस पार्टीले 11 बजे बैठक बोलायो भने 11 बजे नै सबै आइदिनु हो भने काँग्रेस पार्टीको बारेमा, अब कसरी अगाडि बढ्ने सिद्धान्तको बारेमा, हामीले भोलि चुनाव कसरी जित्ने भन्ने बारेमा, सङ्गठनलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने बारेमा व्यापक रूपमा हामीले बहस गर्न सक्छौँ, हामीले छलफल गर्न सक्छौँ। तर कस्तो छ भने कतिपय साथीहरू 11 बजी आइदिने, कतिपय साथीहरू 3:45तिर आइदिने, कतिपय साथीहरू भ्याउने बेलामा आइदिने। र कतिपय त के भन्नुहुन्छ भने काङ्ग्रेस पार्टीको बैठकमा आउनु होला भन्दाखेरि होइन हामी त छँदैछौँ बाबु भन्नुहुन्छ। यो छँदैछौँ भनेको के मैले बुझेकै छैन, 20 वर्ष भयो। यो छँदैछौँ भन्ने पनि चुनाव हराएको छ हामीलाई। त्यस कारणले अब कङ्ग्रेस पार्टी पनि कर्म गर्ने बेला आएको छ। 365 दिनमा हामी कहिले पूजामा जान्छौँ, कहिले भोजमा जान्छौँ, कहिले साथीहरू क्यारम बोर्ड खेल्न बस्छौँ, कहिले पिकनिक जान्छौँ। तर 365 दिनमा मैले भन्न खोजेको खिलध्वज पन्थी जस्तै, काङ्ग्रेसको सचिव खिलध्वज पन्थी जस्तै अथवा कङ्ग्रेसका जिल्ला तहका नेता जस्तै सबै जस्तै 365 दिनै काम गर्नुहोस् भन्न खोजेको होइन। मैले के भन्न खोजेको भने 365 दिनमा हामीले 12 दिन काङ्ग्रेस पार्टीको निम्ति छुट्यायौँ भने इस्मा स्थलमा काङ्ग्रेस पार्टीले कहिले हार्दैन। 365 दिनमा सबै क्रियाशील सदस्यले वर्षको 2 दिन मात्रै 6-6 महिनामा भेला हुने कुरामा आफ्नो समय छुट्याउनु भने कङ्ग्रेस पार्टीले कहिले चुनाव हार्दैन। यो आजको अवस्था छ। त्यस कारणले कङ्ग्रेस पार्टीलाई कर्मयोगी बनाउनुको निम्ति, कङ्ग्रेस पार्टीले पहिलो पार्टी बनाउनुको निम्ति, कङ्ग्रेस पार्टीको सङ्गठन चुस्त दुरुस्त गतिशील बनाउनुको निम्ति अब कङ्ग्रेस पार्टीले कर्म गर्ने बेला आएको छ। नेपालका कम्युनिस्टहरू आफ्नै कारणले सकिएका छन्। नेपालका कम्युनिस्टहरूसँग शासकीय क्षमता देखिएन, नेपालका कम्युनिस्टहरूसँग समृद्धि र विकासको खाका देखिएन, नेपालका नेकपासँग कुनै किसिमको भिजन देखिएन। त्यस कारणले अब नेपाली जनताले फेरि कङ्ग्रेस खोजेका छन्। त्यस कारणले म तपाईँलाई आग्रह गर्न चाहन्छु, यसको निम्ति कङ्ग्रेस पार्टीका सबै साथीहरू, अहिले झबिनजीले भने जस्तै 900 भोट आउँछ, मान्छे 100 जना पनि आउँदैन। किन भन्दा गए पनि हुन्छ नगए पनि हुन्छ, हामी छँदैछौँ भन्नु होला, धेरै त त्यही कारणले होला। त्यसले गर्दाखेरि आज हामीले चुनाव हारेका छौँ। त्यस कारणले म अपिल गर्न चाहन्छु यसमाका सबै साथीहरूलाई, अर्को कार्यक्रममा हामी सबै एक दिनको दिन आज ढोका लगाउँ, बिहानै घाँस काटौँ, गाई बस्तीलाई बिहानै घाँस हालिदिउँ, 3 घन्टा आज कङ्ग्रेस पार्टीलाई समय दिउँ भनेर सबै प्रत्येक घरबाट आउने हो भने सायद यस समयमा कहिले कङ्ग्रेस पार्टीले चुनाव हार्दैन। यो कुरा पनि मैले यहाँहरूको बिचमा राख्न चाहन्छु। र साथीहरू, खास गरी कङ्ग्रेस पार्टीको बारेमा मैले धेरै कुरा यहाँहरूको बिचमा भने। पछिल्लो समयमा हामी जिल्लाका विभिन्न ठाउँहरूमा गएका छौँ। खास गरी यो ठाउँमा गर्दै गर्दाखेरि मलाई एउटा कुराको अनुभव हुन्छ। मलाई हामी सबैलाई आशा थियो, हामीलाई विश्वास थियो कि जिल्लाले धेरै ओजनदार मन्त्री पाएको छ। मैले फेरि दोहोऱ्याउन चाहन्छु, आज हामी श्रम मन्त्री पाएका छौँ। नेपालका युवाहरूको अवस्था हेर्ने हो भने यहाँबाट काठमाडौँ जानुहुन्छ, विदेश जाने सपना बोकेर काठमाडौँ गएपछि भिसा लाउनुहुन्छ, भिसा लगाएपछि प्लेन चढ्नुहुन्छ। जुन युवा प्लेन चढ्छ, आकाशमा पुग्छ, त्यो एउटा कल्पना गर्नुहुन्छ, अब म मलेसिया जानेछु, म 3 वर्ष बस्नेछु, अथवा म कतार जानेछु, म 3 वर्ष बस्नेछु, म दुबई जानेछु, म 3 वर्ष बस्नेछु, 3 वर्ष बसिसकेपछि म नेपाल फर्कनेछु, त्यो बेलासम्म मैले प्रशस्त धन आर्जन गर्नेछु, के आर्जन गर्नेछु, त्यो आर्जन गरेको आर्थिक लाभबाट मैले एउटा सानो घर बनाउनेछु, मेरो बुवाको उपचार गर्नेछु, मेरो साना बच्चाहरू पढाउनेछु, मेरो आमाको उपचार गर्नेछु भनेर एउटा सङ्कल्प बोकेर, एउटा उद्देश्य बोकेर प्लेन चढेर एउटा युवा विदेश जानुहुन्छ। घरमा बसेको बुवाले, 80 वर्षको बुवाले मेरो छोरो यो दसैँमा आउन पाएन, अर्को दसैँमा आउन पाएन, फेरि अब आउने दसैँमा त मेरो छोरो आउला भनेर एउटा कल्पना गरेर बस्नुभएको हुन्छ। आमाले मलाई टिबीको रोग लागेको छ, तर आज मलाई टिबीको औषधि खान पैसा छैन, मेरो छोरो त्यो दिन विदेशबाट आउनेछ, त्यो दिन म टिबीको औषधि खानेछु र म निको हुनेछु भनेर आमा कल्पना गरेर बस्नुहुन्छ। श्रीमती, मेरो श्रीमान 3 वर्षमा आउँदै हुनुहुन्छ, म उहाँको पर्खाइमा छु, प्रतीक्षा गरेर बसिरहेको छु, मेरो श्रीमान आइसकेपछि कम्तीमा सानो घर बनाउला, हामी यसरी अगाडि बढाउँला र हाम्रो परिवार सुखी ढङ्गले र खुसी सिसाले अगाडि बढ्ला भनेर श्रीमतीले कल्पना गरेर बसेको हुनुहुन्छ। सानो छोराले, 4 वर्षको छोराले मेरो बुवा विदेशबाट आउनेको दिन निकै रमाइलो हुनेछ, आज 3 वर्ष भयो मेरो बुवा आउनुभएको छैन, मेरो बुवा आइसकेपछि यो दसैँमा मैले जिनको प्यान्ट लाउनेछु, नयाँ प्यान्ट फेर्नेछु र नयाँ सर्ट लाउनेछु भनेर छोराले कल्पना गरेर बसेको आज हुन्छन्। तर आज विडम्बना, यो सबै कुराहरू चकनाचुर हुन्छ। यो बेलामा जुन बुवाले छोराको पर्खाइ गरेर बस्नुभएको हुन्छ, जुन आमाले छोराको पर्खाइ गरेर बसेको हुन्छ, जुन श्रीमतीले श्रीमानको पर्खेर बस्नुभएको हुन्छ, जुन छोराले आफ्नो बाबा कुरेर बसेको बेलामा विदेशबाट सेतो बाकसमा लास आएर लास पुग्नु पर्ने अवस्था यो छ।
डोलिङतिर
म आग्रह गर्न चाहन्छु श्रम मन्त्रीज्यूलाई, कहिले नेपाली युवाहरू विदेशबाट लास आउने दिनको अन्त्य हुने दिन, कहिले यो नियति हामीले भोग्ने कुराको अन्त्य हुने दिन, म अपिल गर्न चाहन्छु।
आउन कि मैदानतिर आऊ, मैदानतिर होइन, सिरारा जान्छ, सिरारा लाने,
आज तपाईँ मन्त्री बन्नुभयो, तपाईँ सम्पन्न बन्नुभयो, तर तपाईँको फोटो सिंहदरबारमा टाँसेर मात्र हुँदैन।
सिरारा जान्छ कि
अब प्रत्येक युवाहरूले आफ्नो छोराछोरीको महसुस गर्न पाउने कि नपाउने, हरेक आमाले आफ्नो छोरो देख्न पाउने कि नपाउने, हरेक बुवाले आफ्नो छोरो विदेश गएको सही ढङ्गबाट आफ्नो घरमा आएको देख्न पाउने कि नपाउने, यो कुराको कहिले अन्त्य हुन्छ म यो सुन्न चाहन्छु।
सिरारा जान्छ कि सिरारा कार्यक्रममा छु, दोबाटो छु, दोबाटो आउन।
यो कुराको आज विडम्बना छ। र अहिले यही नाममा प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन भयो, तपाईँहरू सबैलाई थाहा छ। यसमा पनि छानी छानी खोजी खोजी आफ्नै पार्टीका कार्यकर्ताहरूलाई पठाउने, त्यो पनि केही कुरा ठुलो कुरा छैन। एक महिनाको नाटक गरेर एक महिनाको 16,000मा 16,000 तलब दिएर प्रधानमन्त्री स्वरोजगार कार्यक्रम श्रम मन्त्रीले अगाडि बढाउनु भयो। म आग्रह गर्न चाहन्छु, त्यो 16,000मा हामीले कम्तीमा 10वटा कुखुरा किनिदिएको भए, 10वटा पथी किनेर दिएको भए, एउटा भाले दिएको भए, त्यो 10वटा पथीले 10 वटा जन्मायो भने पनि 100वटा कुखुरा बन्थ्यो, उद्यमी बन्थ्यो, मालिक बन्थ्यो। तर आज 16,000मा एउटा युवालाई छानी छानी मेरो पार्टीको मलाई भोट हालेको भनेर पूर्वाग्रह राखेर आग्रह राखेर दास बनाउने काम श्रम मन्त्रीले गर्नुभयो, मन्त्रीले गर्नुभयो। त्यति मात्र होइन, कोही कोही ठाउँमा जाँदाखेरि त के पनि देखियो भन्दाखेरि यो प्रधानमन्त्री स्वरोजगारमा लागेका ज्यामीहरूले त कसै कसैको त्यो घरमा गएर गोबर फालेको पो हामीले देख्यौँ, कसैमा त मकै खनेको हामीले देख्यौँ, कोही क्याम्पसमा गएर झार गोडेको, स्कुलमा गएर झार गोडेको। यही हो प्रधानमन्त्री रोजगार कार्यक्रम, सायद यही हो श्रम मन्त्रीको भिजन होला। त्यस कारणले म आग्रह गर्न चाहन्छु, अहिलेका मन्त्रीबाट होस् चाहे अहिलेको सरकारबाट होस्, कुनै कुराको आश नेपाली जनताले गर्ने विश्वास रहेन, आज भरोसा रहेन। त्यस कारणले यो युवाहरू मैले भने जस्तै आज दिनौँ मलेसिया र खाडीमा जानुपर्ने, दिनौँ अरबको खाडीमा गएर काम गर्नुपर्ने, सबै परिवारका सपनाहरू चकनाचुर हुनुपर्ने, आज घरमा बसेका सबै सपनाहरू चकनाचुर भइसकेपछि लास बुन्नुपर्ने अवस्थाको अन्त्य जबसम्म कङ्ग्रेस पार्टी आउँदैन तबसम्म हुँदैन। साथीहरू, यो कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। इस्मा त यस्तो गाउँ हो, अस्ति मैले काठमाडौँमा भने साथीहरूसँग, यो विकास हेर्नको लागि इस्मामा आउनुहोस्, यो कहीँ नभएको विकास इस्मामा हुन्छ। विकास र समृद्धि हेर्न छ भने इस्मामा आउनु होला भनेर मैले भने। किन भन्नुभयो? इस्मा यस्तो ठाउँ हो जहाँ 22 दिनमा 60 लाखको सभाल बन्न सकिन्छ। यहाँ दाई मन्त्री हुनुहुन्छ, भाइ मेयर हुनुहुन्छ, कसैले कुरा गर्नै पाउँदैन। अलिअलि मिडियामा कुरा आयो भने पनि खबरदार, यस्तो ठाउँ हो। त्यस कारणले विकास हेर्न छ भने इस्मामा आउनु होला, जहाँ 60 लाखको सभाहल मदानेमा छुट्टै बन्छ, आरसिसी गरेको, ढलान गरेको राम्रोसँग भव्य सभाहल मदानेमा बन्छ। यही धुर्कोट गाउँपालिकामा 60 लाखमा राम्रो सभाहल मजाले व्यवस्थित सभाहल बन्छ, तर इस्मामा दर्लामचौरमा 60 लाखमा 22 दिनमा सभाहल बन्छ। यो विडम्बना के हो? म आग्रह गर्न चाहन्छु, कति दिनसम्म भ्रष्टाचार गर्नुहुन्छ, कति दिनसम्म देश लुट्नुहुन्छ? मैले अस्ति यो कुरा गरेँ। त्यस कारणले विकास गर्न यहाँ पनि आउनु होला भनेर मैले साथीहरूलाई भने। अर्को कुरा यस्तो छ, यहाँ अहिलेसम्म गुल्मी जिल्लाको मन्त्रीको गाउँपालिका यो गजबको छ, तर अहिलेसम्म गाउँपालिकाको केन्द्र तोकिएको छैन। आज विडम्बना छ, 2/3 होइन 3/3 यहाँ नेकपाको छ, साथीहरूको छ। हामीले एउटा मात्र वडा जितेका छौँ, सबै वडा उहाँहरूले जित्नु भएको छ, सबै कार्यपालिका उहाँहरूको छ, तर अहिलेसम्म यहाँ गाउँपालिका तोकिएको छैन। किन? यहाँ मन्त्रीको गाउँ हो, यो मन्त्रीको गाउँपालिका हो। यो कुरा अब हामीले सबैले प्रत्येक तहमा, प्रत्येक चोकचोकमा हरेक जनतालाई बुझाउनु पर्ने जरुरी छ, हरेक दाजुभाइ दिदीबहिनीहरूले बुझाउनु पर्ने जरुरी छ। त्यो बेला घोषणापत्रमा भन्नुभयो हामीले गाउँपालिका छिटो टुङ्गाउनेछौँ, लेख्नुभयो त्यो बेला घोषणापत्रमा हामीले हरेकलाई रोजगार दिनेछौँ, लेख्नुभयो त्यो बेलामा हामीले यसलाई सम्पन्न हिस्सा बनाउनेछौँ, नेपालकै नमुना हिस्सा बनाउनेछौँ भन्ने घोषणापत्रहरू कता गए? घोषणापत्र खोजेर पढ्ने बेला आएको छ साथीहरू। त्यस कारणले म नेपाल कम्युनिस्ट पार्टीका साथीहरूलाई आग्रह गर्न चाहन्छु, कति दिन जनतालाई गुमराहमा राख्न सक्नुहुन्छ, कति दिन जनताको बिचमा ढाँट्न सक्नुहुन्छ? त्यस कारणले ईश्वरवासी सबै दाजुभाइ दिदीबहिनीहरू एकचोटि हामीले अपिल गरौँ, सबैलाई सोझौँ, अब हामीले सबैलाई बुझाउँ कि हरेक कर्महरू जुन कम्युनिस्ट पार्टीले गरेको छ, जुन राज्यमा सरकारमा बसेर गरेको छ, यो सब बुझाउने बेला आएको छ। यो कुरा पनि म तपाईँहरू बिचमा राख्न चाहन्छु। मलाई सम्झना छ, धेरै वर्ष पहिले हामी नेपाल तरुण दलको समिति बनाउने सन्दर्भमा हामी माझीबाट हिँड्दै हिँड्दै परपट्टि हुलोतिर गएका थियौँ। त्यो माझीवीरको सडक बाटो निकै अप्ठ्यारो थियो, ओह्रालो यस्तो भिर थियो। अनि हाम्रा पार्टीका धेरै साथीहरूले भन्नुभयो त्यो बेलामा यो माझीवीर खोलिदिनु पऱ्यो भनेर हामीलाई भन्नुभयो। हामीले जिल्ला विकास समितिमा हुँदाखेरि त्यो बेलामा सामान्य 1 लाख 2 लाखबाट सुरुवात गऱ्यौँ। पछि आएर हेर्दाखेरि त करोडौँ बजेट आउँदो रहेछ। हामीलाई के लाग्छ भने यता मन्त्रीकै गाउँ, यता बाटोबाट मन्त्री मान्य भएको गाउँ, यो माझीवीर त खुलिसक्यो होला भनेर फेरि गएर हेर्दाखेरि त जस्ताको तस्तै हामीले देख्यौँ। पछि हामीले विगतमा केही समय केही वर्ष पहिले 1.5 करोडको हाराहारीमा हामीले बजेट ल्याएर माझीवीर खोल्यौँ। तर आज विडम्बना, एकजना दलित महिला माझीबाट हिँड्दै गर्दाखेरि सडक अप्ठ्यारो भएर त्यहीबाट ज्यान गुमाउनु पर्यो। त्यसमा मैले भने यो सफल मन्त्री बन्नुको लागि त आफ्नै गाउँमा सडक नभएर भिरबाट महिलाले ज्यान गुमाउनु पर्दो रहेछ, अनि सफल मन्त्री भइँदो रहेछ भन्ने कुरा त हामीले बारम्बार भनेका छौँ। त्यस कारणले साथीहरू, अब कम्युनिस्ट पार्टीका सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँले सुन्नु होला, ए कम्युनिस्ट पार्टीका साथीहरू हो, चुनावको बेलामा मै पनि एमाले सही पनि एमाले भन्दै हात मुठी बटारी पारी पारी हिँड्यौ, तर तिमीले आज के पायौ? कहाँको सडक पायौ, कहाँको खानेपानी पायौ, कहाँ रोजगार पायौ, कहाँ शिक्षा पायौ भनेर सोध्ने बेला आएको छ। सबैले सोध्नको लागि म साथीलाई आग्रह गर्न चाहन्छु। अब बल्ने बेला आएको छ साथीहरू, 2 वर्ष बितिसकेको छ। त्यस कारणले गर्दाखेरि अहिले चारैतिर चरम निराशा भएको बेलामा नेपाली काँग्रेस पार्टीले अब प्रत्येक युवाहरूलाई, प्रत्येक महिला दिदीबहिनीहरूलाई, हरेक वृद्ध बुवाहरूलाई को घरमा गएर हामीले भन्नुपर्ने बेला आएको छ कि बुवाहरू आमाहरू, हामीले हिजो विभिन्न पर्व न पर्व भोट हाल्यौँ, विभिन्न ढङ्गले झुक्काएर भोट हाल्यौँ, तर अब यो हामीले गर्नु हुँदैन, अब यो नियति दोहोऱ्याउनु हुँदैन। अर्को पटक हामीले कङ्ग्रेस पार्टीमा भोट हाल्ने बनाउनुपर्छ। त्यसको लागि हामीले यो अभियान चलाएका छौँ। यो पनि मैले यहाँहरूको बिचमा राख्न चाहन्छु। साथीहरू, यस्तो क्षेत्र हो यो, मलाई एउटा सम्झना छ जहाँ शिलान्यास र उद्घाटन एकैपटक हुन्छ। अहिलेभन्दा 4 वर्ष पहिले हामी पुर्कोट र भनौनीमा जाँदाखेरि त्यहाँ बिजुलीका पोलहरू गाड्यौँ। हामी त यो उद्घाटन कति बेला हुन्छ भने बिजुलीको उद्घाटन पोल गाडिसकेपछि एउटा ठुलो हाइड्रोजन लाइन हुन्छ, त्यो सम्पन्न हुन्छ, अनि गाउँको घर घरमा टोल टोलमा यो बत्ती के अरे पोल गाडिन्छ, त्यो सम्पन्न हुन्छ। पोल पुगिसकेपछि हरेक घरमा वायरिङ हुन्छ, हरेक घरमा मिटर जडान हुन्छ, अनि बल्ल उद्घाटन भएर बत्ती बल्छ। हामी भनभनेतिर पुर्कोटतिर जाँदाखेरि त त्यो एउटा पोल गाडिएको, त्यो पोलमा ट्रान्सफर्मर मात्रै छ, अनि मान्यजी त उद्घाटन गर्दै गर्दै हुनुहुन्छ। मलाई गजब लाग्यो। यस्तो जिल्ला हो यो, हाम्रो यस्तो क्षेत्र हो जहाँ शिलान्यास र उद्घाटन एकैपटक हुन्छ। किन गर्ने भन्दाखेरि होइन अहिले नै गर्नुपर्छ, पछि बत्ती पछि बालौँला। यस्तो क्षेत्र हो, यतिसम्म ढाँट्ने क्षेत्र हो, यतिसम्म जनतालाई झुक्काउने क्षेत्र हो। त्यस कारणले म पुनः अपिल गर्न चाहन्छु तपाईँहरूलाई, म अपिल गर्न चाहन्छु कि अब हामीले सबैले बुझ्ने बेला आएको छ, अब बुझ्ने समय आएको छ। त्यस कारणले सबै दाजुभाइ दिदीबहिनीहरूलाई म पुनः अपिल गर्न चाहन्छु, हामी सबैले बुझौँ र बुझाउनको लागि पनि म आग्रह गर्न चाहन्छु। साथीहरू, हामीसँग एउटा विडम्बना छ। कङ्ग्रेस पार्टीको कुरा गर्दाखेरि हामी 1997 सालदेखि यहाँसम्म आइपुग्दाखेरि हामीले धेरै कर्म गऱ्यौँ, तर आज विडम्बना हामीले कर्म बुझाउन सकेनौँ। काङ्ग्रेस पार्टीले धेरै काम गऱ्यौँ तर आज भन्न सकेनौँ। आज महिला दिदीबहिनीहरू, हामीले पहिलोपटक महिलालाई मन्त्री बनायौँ तर आज हामीले भन्न सकेनौँ। हामीले पहिलोपटक दलितको छोरालाई महामन्त्री बनायौँ तर आज हामीले बुझाउन सकेनौँ। म आग्रह गर्न चाहन्छु, आज दलित समुदायमा पुग्दाखेरि के समस्या रहेछ भन्नुहुन्छ भने अहिले पनि यो पहिला पहिला कस्तो रहेछ भने हाम्रो संसारको काम पनि दलित समुदायले गर्दो रहेछ। गाउँमा एउटा आरन रहेछ, त्यो आरनमा भैँसिया पिट्ने, कोदाला पिट्ने सबै काम हामी त्यहाँ जान्थ्यौँ। गाउँका सबै मान्छेहरू त्यहाँ आउनुहुन्थ्यो। त्यो बेला रेडियो नहुने, सञ्चार माध्यम नहुने, त्यो गाउँमा भएका सबै कामहरू, सबै गाउँमा भएका त्यो घटनाहरू पनि त्यहीबाट हामीले थाहा हुँदैछ कि त्यो आरन दाइले हामीलाई भन्नुहुन्थ्यो कि आज फल्लामा यस्तो भयो, भोलि उसकोमा बिहा छ, फल्लो मान्छे मऱ्यो, आज यस्तो भयो अरे पल्लो गाउँमा भन्ने सबै कुरा कहाँबाट थाहा हुन्थ्यो भन्दा त्यो दलित समुदायबाट थाहा हुन्थ्यो। त्यति मात्र होइन, जसले यति राम्रो मन्त्री बनाइदियो, मन्त्री बनाउनु जाने त कहिले बिटिलो बनेन, मन्त्री बनाइदियो त्यो त सिप छ, सरम छ, त्यो मन्त्री बनाइदिइसकेपछि भित्र पस्न नपाउने एउटा विडम्बना। तेस्रो कुरा, आज कुनै एउटा दमाईको छोराले, एउटा परिवारको छोराले हामीलाई कोट सिक्दैन भने, हामीलाई कुनै ब्लाउज सिक्दैन भने आज हाम्रो बिहा नै बन्द हुन्छ, आज सबै आजा पूजा बन्द हुन्छ। यत्रो सिप क्षमता, आज कुनै एउटा दाइले एउटा हलो काटिदिँदैन भने, हलोमा फाली राखिदिएन भने आज खेतबारी सबै बन्द हुन्छ। यत्रो क्षमता छ। आजको एउटा सुनारले गएर सुन पिटिदिएन भने आज सबै कुराको बन्द हुन्छ। तर समस्या के रहेछ भने आज यस्तो वर्ग, यो सिप भएको वर्ग आज पछाडि रहेछ, यत्रो क्षमता भएको वर्ग आज पछाडि रहेछ, यो मान्छे यो वर्ग विभेदमा परेको रहेछ। त्यस कारणले काङ्ग्रेस पार्टी अहिले के भन्यो भने नेपाली काङ्ग्रेस जन्मदाखेरि महामानव बीपी कोइरालाले कल्पना गरेर दलित समुदायलाई अगाडि नलाएसम्म विकास हुन सक्दैन, दलित वर्गको उत्थान बिना हामी अगाडि बढ्न सक्दैनौँ, त्यो समाज सभ्य समाज बन्न सक्दैन भनेर त्यो बेला धनमान सिंह परियार एउटा दमाईको छोरा ल्याएर महामन्त्री बनाए जस्तै अहिले कङ्ग्रेस पार्टीले विधानमा अब सिधै एउटा दलितको छोरालाई हामीले सहमहामन्त्री बनाउने कुरा बोकेर आयौँ, अब सिधै महिलालाई हामीले सहमहामन्त्री बनाउने कुरा बोकेर आयौँ, तर हामीले आज प्रचार गर्न सकेनौँ। यति विषयमा रहेछ कि म यो अभियानमा घुम्दै घुम्दै गएँ, एउटा घरमा गएँ, घरमा गएर दलित समुदायकहाँ बसेँ, बसेर मैले यस्तै कुरा गर्दा गर्दा एक हप्ता बस्दाखेरि मैले उहाँहरूको सबै घरको अवस्था बुझेँ, छोराछोरीको अवस्था बुझेँ, घरमा के के काम भयो सबै कुरा बुझेँ। एकदमै नागरिकता मागेँ, उहाँको नाम के रहेछ भन्न मैले सोधेँ। यहाँ कहिलेसम्म समस्या रहेछ भने आज रामप्रसाद नाम गरेको कुनै बाहुनको छोरो भयो भने रामप्रसाद खनाल हुँदो रहेछ, रामप्रसाद पोखरेल हुँदो रहेछ, रामप्रसाद पन्थी हुँदो रहेछ, रामप्रसाद दाई हुँदो रहेछ। त्यही राम नाम गरेको कुनै एउटा दलित भयो भने रामे कामी, रामे दमाई, रामे सार्की हुँदो रहेछ। कति कुरा विभेद रहेछ, कति अन्याय रहेछ, यो मैले आज देखेँ। यतिसम्म विभेद छ कि यो कङ्ग्रेस पार्टीले आज नि उ गरेको छ, हामी यो बदल राखेका छौँ। र मैले आज सिडिओ प्रमुख जिल्लाधिकारीलाई भने यस्तो पनि हुन्छ, बाहुनको छोरो राम नाम गर्दाखेरि रामप्रसाद हुने, श्याम नाम गर्दा श्यामप्रसाद हुने, तर त्यही नाम दलित कहाँ राख्दाखेरि ऊ चाहिँ श्यामे र रामे कामी हुने, यो त हिंसाबोध भयो सिडिओ साहब भनेर हामीले हटाउने कुरा गऱ्यौँ। त्यति मात्र रहन्छ। अर्को के रहेछ भने गाउँमा जाँदाखेरि कोही ठाउँमा कामीटोल नाम राखेको छ, कोही ठाउँमा।